स्वास्थ्य बिमा कार्यक्रम भनेको चाहिँ नेपाल सरकारले 2074 सालमा यो सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम मार्फत चाहिँ सुरु गरेको एउटा कार्यक्रम हो। 2074 सालबाट स्वास्थ्य बिमा कार्यक्रम भनेर यसको नामाकरण गरिएको थियो भने त्योभन्दा अगाडि चाहिँ सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम भनेर नामाकरण गरिएको थियो। यो चाहिँ अब यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो अब आम नागरिकहरूको अब स्वास्थ्यमा सबैको के अरे पहुँच होस् भन्ने हो। त्यो बाहेक पनि अब हामी अब के अरे सबैको पहुँचमा अहिले स्वास्थ्य उपचार छैन। त्यो स्वास्थ्य उपचारमा चाहिँ सबैको पहुँच सुनिश्चित गर्नका लागि नेपाल सरकारले चाहिँ अब सबैको स्वास्थ्य बिमा गर्ने भनेर अब लक्ष्य लिएको थियो, तर 10 वर्ष पुरा हुँदा पनि अहिलेसम्म लक्ष्यको लगभग लगभग 20% पनि पुरा भएको छैन। यो लक्ष्यलाई अब पुरा गर्नको लागि हामी सबै मिलेर अघि बढ्नुपर्छ। यसमा स्वास्थ्य बिमा बोर्डले मात्रै अब आफ्नो बजेटले अब अहिलेसम्म धान्न सकेको छैन। हस्पिटलहरूको मात्रै प्रिमियम पनि अब अहिलेको अवस्थामा स्वास्थ्य बिमा बोर्डले अब यो बिमितहरूबाट सङ्कलन गरिएको योगदान रकमबाट तिर्न सकेको छैन। यसमा सबै अब स्थानीय तह सबै आम नागरिकहरू मिलेर साथमा साथ दिएर हातमा हात दिएर मात्रै अब हामी यो स्वास्थ्य बिमा कार्यक्रमलाई हामी हाम्रो उद्देश्य प्राप्तिमा हामी पुर्याउन सक्छौँ। मुख्यतः यो स्वास्थ्य बिमा कार्यक्रम चाहिँ अब यो हामीले अहिले यो 77 जिल्लाको अब सबै स्थानीय तहमा हामीले अब लागू गरिसकेका छौँ। दोलखा जिल्लामा हामीले अब यो स्वास्थ्य बिमा कार्यक्रमबाट चाहिँ हामीले अहिले यो 5वटा अस्पतालमा प्रथम सेवा बिन्दुको रूपमा उपचार प्राप्त गर्न सकिन्छ। यसमा चाहिँ अब यो एउटा प्रदेश अस्पताल छ अहिले हाम्रो चरीकोटमा अवस्थित पशुपति चौलागाई मेमोरियल अस्पताल, त्यसपछि जिडी अस्पताल छ, त्यसपछि बैतेश्वर अस्पताल अनि सुरी प्राथमिक स्वास्थ्य केन्द्र गौरीशङ्करमा र एउटा सिङ्गटी प्राथमिक स्वास्थ्य केन्द्र गरेर जब 5वटा अस्पतालमा चाहिँ हामीले प्रथम सेवा बिन्दुको रूपमा हामीले उपचार गर्न पाउँछौँ। र त्यसबाहेक हामीले अब त्यहाँ उपचार सम्भव नभएको उपचारहरू चाहिँ अब त्यहाँबाट रिफर लिएर हामीले सङ्घीय अस्पतालहरूमा अब कतिपय प्राइभेट अस्पतालहरू पनि हाम्रो बिमामा आबद्ध छन्, कतिपय सामुदायिक अस्पतालहरू पनि बिमामा आबद्ध छन्, ती अस्पतालमा हामीले उपचार लिन सकिन्छ। सुरुमा चाहिँ हामी अब यो प्रथम सेवा विन्दु भन्ने हुन्छ, प्रथम सेवा बिन्दुमा जानु पऱ्यो हामी उपचार गर्न बिमा गरिसकेपछि त्यसमा उपचार सम्भव छ भने त्यहीँ उपचार पाइन्छ र त्यहाँ उपचार सम्भव भएन भने चाहिँ अनि त्यो प्रथम सेवा बिन्दुले चाहिँ आफूभन्दा ठुलो अस्पताल अथवा सङ्घीय अस्पताल अथवा आफूभन्दा ठुलो प्रदेश अस्पताल अथवा के अरे प्राइभेट अस्पतालमा उसले रिफर दिन्छ। यसभन्दा अगाडि चाहिँ यस स्वास्थ्य बिमामा अब एउटा मात्र प्राथमिक यो प्रथम सेवा बिन्दु के अरे यहाँ राख्न पाइन्थ्यो भने अब चाहिँ यो प्रथम सेवा बिन्दुमा आबद्ध जुन जुन अस्पताल छन् त्यो ती सबैमा अब के अरे बिना रिफर के अरे जान सकिन्छ। जस्तै तपाईँहरूले अब प्रथम सेवा बिन्दु चाहिँ पशुपति चौलागाई अस्पतालमा राख्नुभएको छ, तपाईँहरू काठमाडौँ गएको बेलामा बिरामी हुनु पऱ्यो भने त्यो प्रथम सेवा बिन्दुको के अरे रूपमा रहेको यो पशुपति चौलागाईमै आउनु पर्दैन। तपाईँहरू चाहिँ काठमाडौँ रहेको प्रथम सेवा बिन्दु त्यहाँनिर कुन कुन छन् अथवा भक्तपुरको नेपाल कोरियन मैत्री हुन्छ, अनि त्यसपछि यता भक्तपुर अस्पताल छ, अनि काठमाडौँ महानगरद्वारा सञ्चालन गरेको सहरी प्रवर्धन स्वास्थ्य केन्द्रहरू अझ 4वटा छन्, तिनीहरूमा जान पाइन्छ। त्यो बाहेक अरू स्थानीय तहले सञ्चालन गरेको प्राथमिक स्वास्थ्य केन्द्रहरू र अन्य अस्पतालहरूमा जान पाइन्छ। र सङ्घीय अस्पतालमा जान पऱ्यो भने चाहिँ ती अस्पतालमा जाने, त्यसपछि त्यहाँ उपचार सम्भव भएन भने ती अस्पताललाई रिफर गरिन्छ। त्यसपछि तपाईँहरू वीर अस्पताल, टिचिङ अस्पताल, कान्ति, पाटन अथवा अन्य कुनै अस्पतालमा जान सक्नुहुन्छ। यस्तो छ यसको व्यवस्था चाहिँ। र यो सेवा चाहिँ तपाईँहरूले यो साउन 1 गते, यही साउन 1 गतेबाट प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य बिमामा लगभग 1208 थरीका अब औषधिहरू पाइन्छन्। 1208 थरीमा चाहिँ अब सबै अस्पतालमा सबै औषधिहरू प्राप्त नहुन सक्छन् र कतिपय अस्पतालमा यो सङ्घीय अस्पतालमा पनि अब सबै सेवा नपाइन सक्छ। अब के अरे यसमा चाहिँ अब बिमा बोर्डले पनि अब अहिलेसम्म अब अस्पतालहरूलाई के अरे अनुगमनको क्रममा अब यो के अरे गर्न नसकेको कमजोरी हो यो चाहिँ। अब कतिपय नागरिकहरूले चाहिँ अब हामीले अब स्वास्थ्य बिमा त गऱ्यौँ, अब के अरे पैसा तिर्यो तर उपचार पाइएन, अब हामीलाई हस्पिटलले उपचार दिएन अथवा औषधि दिएन भन्ने गुनासोहरू हामीसँग आउँछन्। त्यसमा चाहिँ अब हस्पिटलहरू नै जिम्मेवार हुन्छ। अब हस्पिटलमा के अरे सबै औषधिहरू अब के अरे खरिद अब के अरे गर्दाखेरि अब त्यो औषधि अब एक्सपायर हुने, सबै औषधि बिक्री नहुने कारणले गर्दा नि हस्पिटलले अलिक कम औषधि किन्ने गरेको हामीले जानकारी पाएका छौँ। यो अब के अरे मुख्यतया तपाईँहरूले अब स्वास्थ्य बिमा गर्दा हुने फाइदा भनेको चाहिँ तपाईँहरूको अब यो के अरे पहुँच, अब हाम्रो अहिले उपचार चाहिँ हाम्रो पहुँचमा छैन, केही रोग लाग्यो भने धेरै खर्च हुन्छ र 3500 रुपियाँ तिरेर अगाडि नै प्रिमियम तिरिसकेपछि तपाईँहरूले अब त्यही प्रिमियमबाट तपाईँहरूले 1 लाख बराबरको चाहिँ आफ्नो परिवारको उपचार गर्न सक्नुहुन्छ। यो भनेको हामी सामान्य परिवारको लागि धेरै ठुलो रकम हो। यो साउन 1 गतेबाट चाहिँ यो विशेष गरी 8वटा र यो रोगहरूको, जटिल किसिमका रोगहरूको चाहिँ अब बिरामीहरूले चाहिँ 2 लाख बराबरको सेवा प्राप्त गर्न सक्नुहुनेछ। ती रोगहरू चाहिँ अब एउटा क्यान्सर रोगमा छ, मुटु रोगमा छ, मृगौला रोगमा छ, स्पाइनल इन्जुरीमा छ, सिकलेस एनिमियामा छ, पार्किन्सनमा छ, अल्जाइमरमा छ र हेड इन्जुरी। यी 8वटा रोगहरूमा चाहिँ अब यो स्वास्थ्य बिमा बोर्ड अब के बोर्डबाट चाहिँ बिरामीहरूले 2 लाख बराबरको रकम चाहिँ हामीले प्रिमियम रकम 3500मै हामीले के अरे उपलब्ध गराउन के अरे यो साउन 1 गतेबाट चाहिँ हामीले सुरु गर्ने भन्ने के अरे परिपत्र भइसकेको छ। र अब यो हामीले यहाँ स्वास्थ्य बिमा गर्दा यो यसभन्दा अगाडि चाहिँ अब हामीले वैशाख जेठ असारमा गरेको बिमा चाहिँ हाम्रो भदौ 1 गतेबाट मात्रै सुरुवात हुन्थ्यो भने अब चाहिँ अब हिजो मात्रै परिपत्र भएको छ हामीलाई। अब यो वैशाखमा गरेको बिमा असारमै अब एक्टिभ हुन्छ। यो एक महिना चाहिँ हामीले इन्ट्री गर्ने टाइम राखेर इन्ट्री गर्ने, अनि त्यसपछि अब हामीलाई अब वडाबाट चाहिँ हाम्रो यहाँ जिल्लासम्ममा अब त्यो फारम रकम आउनलाई टाइम लाग्ने भएको कारणले गर्दा एक महिना ग्याप राखेर अब तपाईँहरूले वैशाखमा बिमा गर्नुभयो भने त्यसको अब पहिला चाहिँ भदौसम्म कुर्नु पर्थ्यो भने अब तपाईँको असार 1 गतेबाट नै तपाईँहरूको सेवा सुरु हुन्छ। अब यो साउनको 1 गतेबाट सुरु हुन्छ। यसको चाहिँ यो अर्को साइकल, यो अब यो मङ्सिर साइकलबाट चाहिँ तपाईँहरूको यो सेवा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले अब साउनमा बिमा गऱ्यो भने अब तपाईँहरूको यसभन्दा अगाडि हामीले मङ्सिर 1 गतेसम्म कुर्नुपर्ने हुन्थ्यो भने अबदेखि चाहिँ अब यो साउन 1 गतेबाट चाहिँ साउनमा गरेको बिमा चाहिँ तपाईँहरूले असोजको 1 गतेबाट सेवा प्राप्त गर्न सक्नुहुनेछ। बिमित भइसकेपछि आफूले पनि थाहा पाउनु पऱ्यो कि अब कुन कुन अस्पताल जाने, के के गर्ने भन्ने कुरा। म त्यो बारेमा थोरै जानकारी गराउन चाहन्छु। सेवा क्रियाशील भएपछि स्वास्थ्य बिमाबाट पाउने सेवा आवश्यक पर्दा स्वास्थ्य संस्थामा जानुपर्छ। सेवा लिन जाँदा अनिवार्य रूपमा स्वास्थ्य बिमाको परिचय पत्र अनिवार्य रूपमा लिएर जानु पर्यो। त्यो परिचय पत्र चाहिँ तपाईँले एउटा के अरे स्वास्थ्य बिमा गर्दाखेरि स्वास्थ्य बिमा के अरे गर्ने दर्ता सहयोगीले एउटा परिचय पत्र दिएको हुन्छ। त्यो परिचय पत्र चाहिँ अनिवार्य रूपमा अस्पताल जाँदाखेरि बोकेर जानु पर्यो। त्यो चाहिँ एकजनाको परिचय पत्र चाहिँ अर्को व्यक्तिलाई मान्य हुँदैन। स्वयं अब त्यो जो बिरामी हो उसकै परिचय पत्र चाहिन्छ। अब के अरे बिमा गर्दा के अरे सबै व्यक्तिको चाहिँ परिचय पत्र सुरुमा दिएको हुन्छ। त्यो चाहिँ एउटा एक व्यक्तिको एउटा मात्रै परिचय पत्र के अरे पत्र हुन्छ। सेवा लिन के परिचय पत्रमा उल्लेख भएको प्रथम सेवा बिन्दुमै के अरे जानुपर्ने अवस्था चाहिँ अहिले छैन। यो साउनको 1 गतेबाट चाहिँ तपाईँहरूले जुनसुकै यो प्रथम सेवा बिन्दुको रूपमा सूचीकृत भएको अस्पतालमा जान सक्नुहुनेछ। प्रथम स्वास्थ्य संस्थामा उपचार नभएमा उक्त सेवा उपलब्ध हुने स्वास्थ्य संस्थामा जाँदा पेसेन्ट पूर्जा अथवा रिफरल कार्ड चाहिँ अनिवार्य रूपमा बोकेर जानुपर्छ। यो चाहिँ हामीले अस्पतालले दिन्छ। आकस्मिक सेवाको हकमा स्वास्थ्य बिमा बोर्डसँग सूचीकृत जुनसुकै स्वास्थ्य संस्थामा पनि उपचार गर्न पाइन्छ। तपाईँहरूको चाहिँ अब कुनै अब इमर्जेन्सी रूपमा चाहिँ अब के अरे अब कुनै अस्पतालमा के अरे बिरामीको रूपमा भर्ना हुनुभयो भने त्यहाँनिर अब तपाईँहरूलाई रिफर कार्ड चाहिएन। त्यो इमर्जेन्सी वार्डमा उपचार हुँदासम्म त्यही बिमाले जुनसुकै अस्पतालमा जाँदा पनि हुन्छ। त्यो अवधिमा चाहिँ तपाईँहरू त प्रथम सेवा बिन्दुमै जानुपर्छ भन्ने छैन। इमर्जेन्सी केसमा चाहिँ ओपिडी केसमा चाहिँ तपाईँहरू प्रथम सेवा बिन्दुमै जानुपर्छ पहिला। बिमितले सुविधा थैलीमा भएको सेवा अस्पतालको नियमअनुसार मात्रै प्राप्त गर्छ। अब अस्पतालले अब त्यो सुविधा हाम्रो सुविधा थैलीमा लगभग 1208 थरीका औषधि छन् भने त्यो अब अस्पतालमा अब त्यो उपलब्ध छन् भने मात्रै अस्पतालले वितरण गर्न सक्छ। त्यसमा चाहिँ उपचार आवश्यकताको सिद्धान्तमा आधारित हुने भएकाले नचाहिँदो औषधि तथा सेवा लिन स्वास्थ्य कर्मीहरूलाई दबाब दिन हुँदैन। हामीले अब केही पनि भएको छैन भने हामी अब के अरे होल बडी चेकअप गर्न जाउँ न भन्ने के अरे हैसियत त्यो हेतुले चाहिँ हामी अस्पताल जानु भएन, किनकि बिमा बोर्ड अहिले पनि घाटामा छ। त्यस्तो गर्दाखेरि हामीले 3500 तिरेको त हो नि भनेर चाहिँ हामीले अब हामीले अधिकार पाइहाल्छ नि भनेर के अरे भनेर हामी बिरामी नहुँदा पनि उपचार गर्न चाहिँ जानु भएन। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले तिरेको 3500 उपयोग भएन भने त्यही 3500 चाहिँ अर्को परिवारले अब के अरे बिरामी हुँदा उपचार गर्ने सिस्टम हो कि यो चाहिँ खासमा। तपाईँले 3500 तिरेपछि हामीले उपचार गर्नै पर्छ भन्ने छैन, तपाईँले बिरामी हुँदा मात्रै उपचार गर्ने के अरे बानी बसाल्नु पऱ्यो। यसमा चाहिँ एकभन्दा बढी ठाउँबाट बिमित अब के अरे बनी दोहोरो के अरे कार्ड बनाउनु हुँदैन। तपाईँले भीमेश्वर 5बाट तपाईँले बिमा गर्नु पऱ्यो भने अब के अरे बिमा गर्नुभएको छ भने तपाईँले फेरि अर्को वडाबाट पनि म बिमा गरेर म सेवा सुविधा लिन्छु भन्न पाउनुहुन्न। यसमा तपाईँहरूको अब यदि अब त्यहाँ दोहोरो कार्ड फेला पऱ्यो भने तपाईँहरूको दुइटै कार्ड के अरे रद्द हुनेछ, तपाईँले सेवा चाहिँ के अरे पाउनुहुन्न र नियमअनुसार कारवाही पनि हुन्छ यसमा। अनि अर्को वर्ष तपाईँको अब के अरे निरन्तर सेवा प्राप्त गर्नका लागि जस्तै तपाईँहरूले अहिले अब यो असारमा बिमा गर्नुभएको छ भने तपाईँहरूको यो के अरे भदौ 1 गतेबाट एक्टिभ हुन्छ र अर्को साउनको मसान्तसम्म चाहिँ तपाईँहरूको त्यसको अवधि रहन्छ, डेट रहन्छ। र अनि अर्को साल 83 सालको भदौ 1 गतेदेखि फेरि अब कन्टिन्यू सेवा पाउनको लागि चाहिँ तपाईँले फेरि अर्को वर्षको 83को असार मसान्तसम्म चाहिँ तपाईँले नवीकरण अनिवार्य गर्नुपर्छ। असारबाट साउनको 1 गते जाने बित्तिकै अब एक महिना ग्याप हुन्छ। यसभन्दा अगाडि चाहिँ अब यो वर्ष अहिले साउनको 1 गतेभन्दा अगाडि चाहिँ तपाईँहरू 3 महिना ग्याप हुन्थ्यो भने अब चाहिँ 1 महिना मात्रै ग्याप हुन्छ यसमा चाहिँ।
सेवा निरन्तर पाउनको लागि चाहिँ तपाईँहरूले जुन अघिल्लो वर्ष जुन महिनामा बिमा गर्नुभएको थियो, अर्को वर्ष पनि त्यही महिनामा बिमा गर्नुपर्छ तपाईँहरूले। तपाईँहरूले अब अस्पतालमा अब केही अब उपचार गर्दाखेरि केही अब के अरे पाउनु भएन भने स्वास्थ्य बिमा बोर्ड शाखा कार्यालयमा गुनासो पनि गर्न सक्नुहुनेछ। के अरे सम्बन्धी अब गुनासो छ भने अब स्वास्थ्य बिमा बोर्ड कार्यालयमा पनि तपाईँले गुनासो राख्न सक्नुहुन्छ। त्योभन्दा माथिल्लो अब के अरे निकाय अब स्वास्थ्य बिमा बोर्डमा पनि हुन्छ। सेवा के अरे लिने क्रममा चाहिँ आफू बिरामी भएपछि मात्रै जाने हो। अब के अरे बिरामी नहुँदा नि म के केही भएको छ कि भनेर त्यो अब के अरे होल बडी चेकअप गराउने अथवा के केही गराउने त्यस्तो उद्देश्यले सकेसम्म स्वास्थ्य बिमालाई दुरुपयोग नगरिदिनु होला।